एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी टेलिभिजन। म रविन्द्र पौडेल, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, डिसेम्बर 31 आइतबार सन् 2023 को अन्तिम दिन आइतबार मध्यरात 12 बजेपछि नयाँ वर्ष सन् 2024 सुरु हुँदैछ। सन् 2023 दर्जनौं नयाँ घटना तथा परिघटनाहरू सिर्जना गर्ने वर्षका रूपमा रह्यो। विश्वव्यापी रूपमा हेर्दा सन् 2023 मा राजनीतिक र आर्थिक उतार चढावका घटनाहरू धेरै भए। त्यसबाहेक हिंसात्मक, आपराधिक तथा अन्य विभिन्न घटना पनि चर्चाको शिखरमा पुग्न सफल भए। जसरी सन् 2022 को प्रभाव 2023 मा देखियो, त्यसरी नै सन् 2023 को प्रभाव 2024 मा पनि पर्नेछ, जसले आगामी वर्षको परिकल्पना र परिदृश्यलाई सजिलै आकलन गर्न सक्ने बनाएको छ। दर्शकवृन्द, आज हामी सन् 2023 को समीक्षा गर्दैछौँ कार्यक्रम बिग न्युजमा। दर्शकवृन्द, विगतका वर्षहरू झैँ 2023 पनि सामाजिक, आर्थिक, राजनीतिक लगायत विविध पक्षबाट महत्त्वपूर्ण र रोचक परिघटनाहरूले निरन्तरता पायो। त्यसको प्रमुख पात्र ठूला मुलुक र युद्धग्रस्त मुलुक नै बन्न पुगे। 2023 पनि विश्व अर्थतन्त्रले लय समात्न नपाउँदै सकिएको छ। विश्वका सबैभन्दा ठूला दुई अर्थतन्त्रका पावर हाउस अमेरिका र चीन अनि युरोपको अर्थतन्त्र सुस्त भएको अवस्थामा विश्व अर्थतन्त्र सन् 2024 मा पनि निकै सकसपूर्ण बन्ने पक्का जस्तै छ।
कोरोना महामारी सुरु भए यता हालसम्म पनि विश्वको अर्थतन्त्र उकासिन सकेको छैन। त्यसका अतिरिक्त विश्व राजनीतिक द्वन्द्वको प्रभावबाट विश्व अर्थतन्त्रले ठूलो मूल्य चुकाइरहनु परेको छ। कहिले कोभिडका कारण गरिएको बन्द त कहिले महँगी अनि कहिले रुसले युक्रेनमाथि गरेको आक्रमण हुँदै पछिल्लो समय इजरायल प्यालेस्टाइन युद्धका कारण विश्वको अर्थतन्त्र झनै शिथिल बन्दै गएको छ। नयाँ वर्ष 2024 सुरु हुँदै गर्दा 2023 पनि विश्व अर्थतन्त्रले लय समात्न नपाउँदै सकिएको छ। विश्वका सबैभन्दा ठूला दुई अर्थतन्त्रका पावर हाउस अमेरिका र चीन अनि युरोपको अर्थतन्त्र सुस्त भएको अवस्थामा विश्व अर्थतन्त्रलाई यो वर्ष पनि सकसपूर्ण नै रहेको विश्व बैंकले जनाएको छ। यसअघि नै रुस युक्रेन युद्धको निरन्तरको प्रभाव र महँगीको दबाव कम गर्न अमेरिकी केन्द्रीय बैंकले सन् 2023 को विश्व अर्थतन्त्रको वृद्धि कटौती हुने प्रक्षेपण गरेको थियो। सन् 2023 को सुरुकै केही महिनासम्म पनि चीनमा कोभिड संक्रमणका क्रमले निरन्तरता पाउँदा सो वर्ष अर्थतन्त्र थप मारमा पर्ने प्रक्षेपण गरिएको हो। त्यति बेलामा 2023 मा विश्वको आर्थिक गतिविधि थप सुस्ताउँदा चीनको अर्थतन्त्र 4.4% बढ्ने भनिएको थियो। विश्वको झण्डै एक तिहाई अर्थतन्त्र खुम्चिँदा अमेरिकी अर्थतन्त्र संकुचनबाट बच्न सक्ने बताइएको थियो। अहिले अमेरिकामा ब्याजदर सन् 2007 यताकै उच्च स्तरमा उक्लिएको छ। सन् 2023 विश्व राजनीति र युद्धबाट प्रभावित हुँदा श्रम बजार पनि मुख्य चासोको विषय बन्न पुग्यो। युद्धका कारण रोजगारीका अवसरहरू खोसिए, फलस्वरूप ठूलो संख्यामा विश्व समुदायका आम व्यक्ति युद्धमा होमिन बाध्य भए, जसबाट नेपाल पनि अछुतो रहन सकेन। नेपाली युवाहरू रोजगारीको सिलसिलामा युद्धमा मारिन बाध्य भए। अझै पनि रुस युक्रेन सेनामा कार्यरत नेपालीहरूको नेपाल फिर्तीको आवाजहरू जनस्तरबाट उठिरहेका छन्। विश्वका राजनीतिक घटनाक्रमले नेपालको अर्थतन्त्र पनि अछुतो रहन नसक्दा र विश्वभर बढेको महँगीको मारमा नेपालीहरू परे। यद्यपि नेपालकै राजनीति आफै पनि यो वर्ष फलदायी रूपमा मान्न सकिने अवस्थामा रहेन। कच्चा पदार्थ, इन्धनदेखि खाद्यान्नसम्मको मूल्य आकाशिएको छ। अर्थतन्त्रका सूचकहरू स्थिर नबन्दा नेपाली बजारमा सुनको मूल्यले हरेक दिन नयाँ रेकर्ड बनाइरह्यो भने सेयर बजारले भने उतार चढाव खेपिरहनु परेको अवस्था छ। पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धि, जलवायु परिवर्तन, चीनमा देखिएको मन्दी, प्राकृतिक प्रकोप, आयात र निर्यातमा गरिएको प्रतिबन्ध, नयाँ विदेशी मुद्रामा लगाइएको प्रतिबन्ध जस्ता कारण नेपाली अर्थतन्त्रमा चुनौती थपिएको छ। विश्व बजारको उत्पादन र सेवाले समेत असर पारिरहेको छ।
त्यसैगरी दक्षिण एसियाका अधिकांश देशमा निजी लगानीको कमजोर अवस्था छ। यद्यपि पछिल्लो समय विश्व बैंकले आगामी दिनमा नेपालको आर्थिक विस्तार उच्च गतिमा हुने सम्भावना रहेको बताएको छ। बिहिबार काठमाडौँमा दक्षिण एसियाली विकास अपडेट र नेपाल विकास अपडेट 2023 सार्वजनिक गर्दै विश्व बैंकले सन् 2024मा नेपालको आर्थिक वृद्धि दर 3.9% हुने प्रक्षेपण गरेकोमा विश्व बैंकले आगामी दिनमा यो वृद्धि दर उच्च गतिमा हुने बताएको हो। विश्व बैंकले 6-6 महिनामा सार्वजनिक गर्ने प्रतिवेदनमा आयात प्रतिबन्ध हटाइनु, पर्यटनमा फर्कदो उत्साह र मौद्रिक नीतिमा क्रमशः गरिएको खुकुलोपन लगायतका कारण नेपालको अर्थतन्त्रमा सुधार आउने प्रक्षेपण गरेको हो। यसरी सन् 2025मा नेपालको अर्थतन्त्र 5%ले विस्तार हुने अनुमान छ। विश्व बैंकका अनुसार नेपालमा उच्च आर्थिक सम्भावना रहेको र नेपाल अति कम विकसित मुलुकबाट स्तरोन्नति हुनेछ। तथापि नेपालमा अझै उच्च ऋण, न्यून आयको समस्या भएको र वित्तीय नीतिहरू धेरै बाध्यकारी हुन सकेको छैन। विश्व बैंकका अर्थशास्त्रीहरूले नेपाल अपडेटबारे प्रस्तुतिकरण दिँदै नेपालले ऊर्जा क्षेत्रमा राम्रो प्रगति गरिरहेको बताए। गत वर्ष प्रसारण प्रणालीमा 500 मेगावाट विद्युत थपिएको र नेपालले भारतमा विद्युत निर्यात गरिरहेको र बंगलादेशमा निर्यातको तयारी भइरहेको छ। थोक र खुद्रा व्यापारमा आएको सुस्तताका कारण सन् 2023मा सेवा क्षेत्रको वृद्धिलाई सुस्त रूपमा मानिएको छ। यता सन् 2023मा औसत उपभोक्ता मूल्य भने 7 वर्ष यताकै उच्च बिन्दुमा पुग्यो। कम आयात र उच्च रेमिट्यान्सका कारण चालु खाता घाटा 6 वर्ष यताकै न्यून स्तरमा रहेको समेत बताइएको छ।
एकदम तल्ल गएको स्थितिबाट त्यसलाई केही माथि ल्याउन प्रयास गरेको जस्तो देखिन्छ। खास गरी बाह्य क्षेत्रमा जुन दबाब थियो, खास गरी विदेशी विनिमयमाथि जुन दबाब थियो, भुक्तान सन्तुलनमा जुन जुन समस्याहरू देखिन लागेको थियो त्यसलाई विप्रेषण नघटेको, आयात व्यापार घटेको, त्यो कारणले गर्दा त्यसमा सन्तोषजनक स्थिति छ। पुरानै स्थितिमा करिब करिब पुरानो स्थितिबाट पनि थोरै थोरै अलिकता माथि गएको स्थिति देखिन्छ यो केपी ओलीले छोड्ने बेलाको त्यो सरकारको स्थिति भन्दा।
नेपालले आन्तरिक उत्पादन वृद्धिमा जोड दिनुका साथै वैदेशिक आकर्षण गर्न आफ्ना नीति परिवर्तन गर्नुपर्ने देखिन्छ। चालु आर्थिक वर्षमा सरकारले 6% आर्थिक वृद्धि दरको लक्ष्य तोकेको छ। अर्थमन्त्री प्रकाश शरण महतले अहिले सार्वजनिक कार्यक्रमहरूमा पनि लक्ष्य अनुसार नै आर्थिक वृद्धि हुने बताइरहेका छन्। उनले आर्थिक क्रियाकलापमा क्रमशः सुधार देखिएको कारणले यसको प्रभाव आर्थिक वृद्धिमा देखिने बताइरहेका हुन्।
अहिले अर्थतन्त्रमा सकारात्मक सङ्केतहरू चाहिँ देखा परेका छन्। हामीले चालु खर्चलाई चाहिँ एउटा सीमामा राखिरहेको छौँ। धेरै दबाब छ, खर्चका नयाँ नयाँ परिस्थितिहरू सिर्जना भइरहेका छन्, त्यसको बावजुद त्यसलाई चाहिँ बढ्न दिएका छैनौँ। त्यस्तै गरेर पुँजीगत खर्च 6%ले वृद्धि भएको चाहिँ अवस्था छ। त्यस्तै गरेर चाहिँ राजस्वतर्फ भन्सार महसुलमा 13%ले वृद्धि भएको छ।
नेपालको हालको आर्थिक वृद्धि दर 5% भन्दा माथि रहेको अनुमान छ। यसअघि एसियाली विकास बैंकले 4.3%को आर्थिक वृद्धि दरको प्रक्षेपण गरेको थियो। गत वर्ष 1.86%को मात्रै आर्थिक वृद्धि दर कायम भएकोमा एडिबीले चालु वर्षमा रियल इस्टेट, थोक एवं खुद्रा व्यापार तथा आवास र खाद्य सेवाको विस्तारले गति लिने अपेक्षासहित 4.3%को आर्थिक वृद्धि दरको प्रक्षेपण गरेको हो। अहिले बाह्य सूचकमा सुधार देखिए पनि आन्तरिक रूपमा भने अझै सुधार देखिएका छैनन्। निर्माण गतिविधिहरू घटेका छन्, व्यापारमा पनि सुधार आउन सकेको छैन। गत वर्षको तुलनामा बाह्य सूचकहरू बलियो भए पनि त्यसले प्रत्यक्ष आर्थिक वृद्धि दरमा प्रभाव नपारेको, आन्तरिक सूचकहरूमा सुधार नदेखिएको, औद्योगिक उत्पादन बढ्न नसकेको र पुँजीगत खर्च कम भएको कारणले पनि अपेक्षित आर्थिक वृद्धि दर नहुने आर्थिक विश्लेषकहरू बताउँछन्।
त्यति धेरै अलार्मिङ कुरा पनि होइन, तर अब सचेत हुनुपर्ने बेला चाहिँ भयो। 43 यो साल 44तिर पुग्छ होला सम्भवतः, होइन? कुल कार्यस्थल 44% र जुन चाहिँ ऋणको सावा ब्याज भुक्तानीको भार बढ्दैछ र यो अब आन्तरिक खर्च चलाउन, सरकार चलाउनलाई ऋण लिने होइन कि पुँजीगत खर्च गर्नको लागि ऋण लिने र जहाँ हामीले हात हालेका छौँ त्यसलाई चाहिँ पुरा गर्ने।
यता नेपालको शिक्षा प्रणाली प्राविधिक र व्यावसायिक रूपमा अगाडि नबढ्दा हरेक वर्ष लाखौं विद्यार्थीहरू उच्च शिक्षा र रोजगारीका लागि विदेशिने गरेका छन्, जसले गर्दा मुलुकको खरबौं रुपैयाँ बाहिरिरहेको छ। जुन संख्या विगतका वर्षहरूको तुलनामा सन् 2023 मा झनै बढेको आंकलन गरिएको छ। त्यस्तै त्यसको समाधानका लागि नेपालले आफ्नो बजारलाई आवश्यक जनशक्ति उत्पादन गर्न सक्नुपर्ने र शिक्षित युवालाई स्वदेशमै राख्न विज्ञहरूको सुझाव छ। यता अर्थ मन्त्रालयका अधिकारीहरू भने सुधारका संकेतहरू पर्याप्त देखिएको कारण बजेटले राखेको लक्ष्य पूरा हुन सक्ने बताउँछन्। बाह्य सूचकहरू मजबुत अवस्थामा राजस्वमा समेत 11% माथिको वृद्धिदर देखिएको छ। विप्रेषण बढेको कारणले यसले उपभोक्ता बढाउने आंकलन गरिएको छ। त्यस्तै लगानीमा पनि क्रमशः सुधारको संकेतहरू देखिएका छन्। बैंकको ब्याजदर घटेको कारण यसको प्रभाव क्रमशः उत्पादनसम्म देखिने आंकलन बढेको छ। त्यसै पनि नेपालमा आयात वृद्धि नहुनु र रेमिट्यान्स बढ्नु अर्थतन्त्रका लागि सकारात्मक पक्ष हो। नेपालले थप उत्पादनमुखी क्षेत्रको प्रवर्धन गरेर निर्यातमा जोड दिनुपर्छ। नेपाली अर्थतन्त्र रेमिट्यान्समा भन्दा पनि उत्पादनमा आधारित बनाउनतर्फ सबै राजनीतिक दलहरूको ऐक्यबद्धता 2024ले महसुस गर्न पाओस्। साथै विश्वका शक्ति देशहरूले पनि शक्ति र हतियार प्रदर्शनमा नभई विश्व शान्ति स्थापनासँगै समस्त गरिब देशहरूको समानुपातिक विकासका सहयोगी बनोस्। शुभकामना।
अनेकन कारणबाट रोजगारीका अवसरहरू खोसिएका विश्व समुदायका आम व्यक्ति युद्धमा होमिन बाध्य भएका छन्, जसबाट नेपाल पनि अछुतो रहन सकेको छैन। नेपालका ऊर्जाशील युवाहरू पनि रोजगारीको सिलसिलामा युद्धमा होमिन बाध्य बनेका छन्। अझै पनि रुस युक्रेन सेनामा कार्यरत नेपालीहरूको नेपाल फिर्तीको आवाज जनस्तरबाट उठिरहेको छ। विश्वमा भएका राजनीतिक घटनाक्रमले नेपालको अर्थतन्त्र पनि शिथिल बन्दै छ।
कथा साहसको आँट कोरिदिन्छ, व्यथाको कथा पनि आफ्नै हुन्छ। आफ्नै सुन्ने, आफैलाई खोज्ने नयाँ युगमा पनि आफ्नो भनेको आफ्नै हुन्छ। राष्ट्रिय वाणिज्य ब्याङ्क। सम्पूर्ण डिजिटल कारोबारका लागि डिजिटल संसार।
इमान्दारिताको साथ मेहनत गरेपछि फल त पक्कै पाइन्छ। इमान्दारितासँगै सफल हुनको लागि साथ चाहिन्छ। म मेरो व्यवसायमा सफल हुनुमा मलाई नेपाल टेलिकमको बलियो साथ छ। हाम्रा देशभर रहेका कार्यालयहरूमा सहज रूपमा सम्पर्क गर्नको लागि नेपाल टेलिकमको 4G लगायत लिज लाइन इन्टरनेट र CUG सेवाले ठुलो सहयोग पुर्याएको छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
दर्शकबिन, विश्व खेलकुदमा अविच्छिन्न छाप छाड्दै सन् 2023 हामीबाट विदा हुने तयारीमा छ। यो एक वर्षको अवधिमा विश्व खेलकुदमा थुप्रै उतार चढावका घटना भएका छन्। पुरुष एकदिवसीय विश्वकप क्रिकेट प्रतियोगिता, महिला विश्वकप फुटबलसँगै पुरुष विश्वकप फुटबल पनि यसै वर्ष सम्पन्न भएका छन्। यो वर्ष विश्व खेलकुदका केही चर्चित अनुहारले हामीलाई छाडेर गएका छन्। विश्व फुटबलमा सधैँ युरोपियन क्लबहरूको वर्चस्व रहनेमा यो वर्ष भने केही प्रभावशाली खेलाडीलाई भित्राएर अमेरिकी र साउदी व्यावसायिक लिगले पनि आफ्नो छुट्टै अस्तित्व राख्न सफल भएका छन्। पुरुषतर्फ एकदिवसीय विश्वकप क्रिकेटको 13औं संस्करण अक्टोबर 5 देखि नोभेम्बर 19 तारिकसम्म भारतमा आयोजना भयो। भारतका विभिन्न 10 सहरमा खेलाइएको प्रतियोगितामा 10वटा राष्ट्रले सहभागिता जनाएका थिए। प्रतियोगितामा भारत, दक्षिण Africa, Australia, New Zealand, Pakistan, Afghanistan, England, Bangladesh, Sri Lanka र नेदरल्यान्डले सहभागिता जनाएका थिए। प्रारम्भिक चरणमा सहभागी सबै टोलीले एकअर्कासँग एक एक खेल खेलेका थिए। लिग चरणको अङ्क तालिकामा भारत पहिलो, दक्षिण अफ्रिका दोस्रो, अस्ट्रेलिया तेस्रो र न्युजिल्यान्ड चौथो हुँदै सेमी फाइनलमा पुगेका थिए। प्रारम्भिक चरणमा आयोजक राष्ट्र भारतले मात्र आफूले खेलेको 9वटै खेल जितेको थियो। प्रारम्भिक चरणमा दक्षिण अफ्रिका र अस्ट्रेलियाले 7-7 तथा न्युजिल्यान्डले 5 खेल जितेका थिए। धेरैको अनुमान विपरीत फाइनलमा अस्ट्रेलियाले भारतलाई 6 विकेटले हराउँदै कीर्तिमानी रूपमा छैटौं पटक आइसिसी एकदिवसीय विश्वकपको उपाधि चुमेको थियो। यता महिला विश्वकप फुटबल प्रतियोगिताको नवौं संस्करण अस्ट्रेलिया र न्युजिल्यान्डमा संयुक्त रूपमा आयोजना गरिएको थियो।
जुलाई 20 देखि अगस्त 20 तारिकसम्म सञ्चालन भएको प्रतियोगितामा 32 राष्ट्रले सहभागिता जनाएका थिए। विभिन्न 12वटा सहरमा कुल 64 खेल खेलिएको थियो। प्रतियोगिता अवधिभर कुल 164 गोल भएको थियो। प्रतियोगिताको उपाधि भने स्पेनले उचालेको हो। खेल हेर्न स्पेनिस फुटबल महासंघका अध्यक्ष लुइस रुबिलेस पनि अस्ट्रेलियाको सिडनी स्थित रङ्गशालामा पुगेका थिए। खेलको 29औं मिनटमा कप्तान ओल्गा कार्मोना गारियासले गरेको गोलको मद्दतमा स्पेनले पहिलो पटक महिला विश्वकपको उपाधि उचाल्यो। खेल सकिएपछि उपाधि जितेको खुसियाली मनाउन स्पेनिस फुटबल महासंघका पदाधिकारीहरू पनि खेलाडीसँगै मेसिएका थिए। त्यसमा स्पेनिस फुटबल महासंघका अध्यक्ष लुइस पनि थिए। उनले महिला खेलाडीसँग खुसी साटासाट गर्ने क्रममा स्पेनिस टोलीकी अनुभवी मिडफिल्डर जेनिफर हार्मोसलाई ओठमा चुम्बन गरेका थिए। ओठको चुम्बनसँगै उनले पद गुमाउनु परेको थियो। नवौं महिला विश्वकप फुटबलका क्रममा अर्को एउटा इतिहास पनि रचिएको थियो। उक्त इतिहास दक्षिण कोरिया र मोरक्को बीचको खेलका क्रममा लेखिएको थियो। उक्त खेलमा मोरक्कोकी नोइला बेनिन्जाले हिजाब लगाएर विश्वकप खेलेकी थिइन्। यसअघि कुनै पनि खेलाडीले हिजाब लगाएर विश्वकप खेलेका थिएनन्। यता विश्वको सबैभन्दा लोकप्रिय फ्रेन्चाइज क्रिकेट प्रतियोगिता इन्डियन प्रिमियर लिग आइपिएलको 16औं संस्करण मार्च 31 देखि मे 29 तारिकसम्म आयोजना भएको थियो। भारतीय क्रिकेट कन्ट्रोल बोर्ड बीसीसीआई अन्तर्गत सञ्चालित T20 ढाँचाको उक्त प्रतियोगितामा 10वटा टोलीले सहभागिता जनाएका थिए। प्रतियोगिताको उपाधि महेन्द्र सिंह धोनी नेतृत्वको चेन्नई सुपर किङ्सले जित्न सफल भएको थियो। वर्षाका कारण आइपिएलको फाइनल खेल निर्धारित समयभन्दा एक दिनपछि खेलाइएको थियो। दोस्रो दिनको खेल पनि वर्षाबाट प्रभावित भएपछि हारजितको निर्णय डकवर्थ एन्ड लुइस नियमका आधारमा गरिएको थियो। त्यो सँगै चेन्नईले पाँचौं पटक आइपिएलको उपाधि चुम्न सफल भएको थियो। यता एसियाली खेलकुद प्रतियोगिता एसियाडको 19औं संस्करण गत सेप्टेम्बरमा चीनको हाङझोमा आयोजना भएको थियो। कला र संस्कृतिको अनुपम उदाहरण बोकेको हाङझोमा सेप्टेम्बर 23 देखि अक्टोबर 8 तारिकसम्म प्रतियोगिता सञ्चालन भएको थियो। एसियाली महादेशको सबैभन्दा बृहत खेल प्रतियोगिता मानिन्छ एसियाड। प्रतियोगितामा एसियाका 45 राष्ट्रका खेलाडीले प्रतिस्पर्धा गरेका थिए। एसियाडको 19औं संस्करणमा विभिन्न 40 खेल समावेश भएका थिए। एसियाली खेलकुदको 72 वर्ष लामो इतिहासमा हाङझौ एसियाडले प्रतियोगितामा सहभागी हुने खेलाडीको संख्यामा नयाँ कीर्तिमान बनाएको थियो। एसियाली खेलकुदको पदक तालिकामा आयोजक राष्ट्र चीनले एकाधिपत्य जमाउन सफल बन्यो। नेपाललाई कराते र कबड्डीमा ऐतिहासिक पदक मिलेको हो। यता अर्जेन्टिनी फुटबल स्टार लियोनेल मेस्सी आबद्ध भएपछि पछिल्लो समय अमेरिकी क्लब इन्टर मियामी चर्चाको शिखरमा छ। बार्सिलोनाबाट व्यावसायिक फुटबल खेल्ने केही चर्चित अनुहार पनि इन्टर मियामीमा जोडिएका छन्। गत वर्ष कतारमा भएको विश्वकपमा आफ्नो देशलाई उपाधि जिताउन नेतृत्वदायी भूमिका निर्वाह गरेका मेस्सी आठौं पटक बालिन डियोर जित्ने कीर्तिमानी खेलाडी समेत बनेका छन्। यता समकालीन विश्व फुटबलका महान खेलाडी क्रिस्टियानो रोनाल्डो पनि यसै वर्ष अप्रत्याशित रूपमा साउदी अरेबियाको व्यावसायिक लिग खेल्न अल नासर पुगेका छन्। यी 38 वर्षीय पोर्चुगिज खेलाडी निकै ठूलो पारिश्रमिकमा अल नासरमा आबद्ध भएका हुन्। रोनाल्डो आबद्ध हुनु पूर्व साउदी व्यावसायिक लिगको खासै चर्चा थिएन, तर रोनाल्डोको साउदी पुगेपछि साउदी व्यावसायिक लिग एकाएक विश्व फुटबलमा पनि चर्चाको शिखरमा पुगेको छ। लामो समय स्पेनिस पावर हाउस रियल मड्रिडबाट व्यावसायिक फुटबल खेलिसकेका रोनाल्डो त English Premier League club Manchester United छाडेर एसपीएल क्लबमा आबद्ध भएका थिए। रोनाल्डो अल नासरका कप्तान समेत हुन्। यता यो वर्ष धेरै खेलाडीले आफ्नो खेल जीवनबाट सन्यास लिएका छन्। इङ्ल्यान्डका पूर्व स्ट्राइकर थियो वाल्कटले व्यावसायिक फुटबल जीवनबाट पनि सन्यास लिएको घोषणा गरे। यसैगरी दक्षिण अफ्रिकाका प्रभावशाली क्रिकेटर क्विन्टन डी ककले अप्रत्याशित रूपमा सन्यासको घोषणा गरे। उनले विश्वकप लगत्तै अन्तर्राष्ट्रिय एकदिवसीय क्रिकेटबाट सन्यास लिने घोषणा गरेका हुन्। यसैगरी स्विडेनका चर्चित स्ट्राइकर जाल्टन इब्राहिमोभिचले पनि सक्रिय खेल जीवनबाट सन्यास लिएको घोषणा गरे। उनी समकालीन विश्व फुटबलका चर्चित खेलाडीमध्ये एक हुन्। उनले पनि 41 वर्षको उमेरमा खेल जीवनबाट सन्यासको घोषणा गरे। यसैगरी लगातार 19 वर्ष फुटबल मैदानमा बिताएका प्रभावशाली इटालियन फुटबलर लियोनार्दो बोनुचीले पनि सक्रिय खेल जीवनबाट सन्यासको घोषणा गरे। सामान्यतः विश्व खेलकुदमा सबैभन्दा बढी दर्शक ओहिरिने खेल भनेको फुटबल नै हो, तर भलिबल हेर्न उपस्थित दर्शक संख्याले विश्व कीर्तिमान पनि यसै वर्ष बनायो। यो वर्ष अमेरिकामा आयोजना भएको नेब्रास्का भलिबल प्रतियोगिता हेर्न उपस्थित दर्शकको संख्याले भने विश्व कीर्तिमान नै बनायो।
एबीसी रिपोर्टर रविन्द्र पौडेल, काठमाडौँ। दर्शकबिन, यी र यस्तै घटनाक्रमको सेरोफेरोमा सन् 2023 सकिएको छ। अब सन् 2024मा विश्वव्यापी रूपमा के कस्ता घटना हुनेछन्, अबको चासो त्यही हुनेछ। विश्व समुदायमा चासोमा मात्रै होइन, विश्व समुदायको चिन्तामा 2024को उदय भएको छ। विश्व समुदायको चासो र चिन्ताले सन् 2024 सफल वर्ष बन्न सकोस्, विश्व समुदायका लागि सुखद वर्ष बन्न सकोस्। 2024को सबैमा शुभकामना। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी टेलिभिजन सँगै रहनुहोला। नमस्ते।